Hello everyone, welcome to my new vlog. आज चाहिँ म तपाईहरुलाई छठको शुभकामना दिँदै मैले छठको सानो मिनी भ्लग लिएर आएको छु। यो चाहिँ गौरीघाट, काठमाडौँको गौरीघाटमा एकदम भव्य तरिकाले छठ मनाइरहेको छ साथीहरू। म नि आज आन्टीसँग छठ मनाउन भनौँ छठ कस्तो हुन्छ भनेर हेर्न गइरहेको थिएँ। म फर्स्ट टाइम छठ हेर्न गएको थिएँ। यस्तो दामीसँग डेकोरेसन गरेको थियो साथीहरू। सो एकदम दामी के, मैले यो टिभीमा जस्तो भनौँ न भिडियोमा अनि उता इन्डियातिर मात्रै यस्तो छठ मनाएको देखिरहेको थिएँ मैले हैन। अनि यो भिडियोतिर मात्रै देखाएको थिएँ, यसरी देखेको थिइनँ कि रियल्ली तरिकाले देखेको थिइनँ प्रत्यक्ष रूपमा। मैले चाहिँ अनि आज चाहिँ देखेँ। मैले चाहिँ भिडियो अहिले भर्खरै एडिट गरेर हालिरहेको छु साथीहरू, किनकि दिउँसो म हस्पिटलतिर गइरहेको थिएँ। हिजो बेलुका आएँ अनि एडिट गर्न भ्याइनँ। अनि त्यही भएको कारणले मैले चाहिँ यस्तो भिड थियो कि यहाँ कति हामी यस्तै 1-2 बजीतिर गर्दैछ नि लास्टै भिड थियो। बेलुका चाहिँ पुरै भिडै भिड हुने रहेछ कि यो ठाउँमा चाहिँ एकदम राम्रोसँग डेकोरेसन मान्छे यहाँ तपाईँले भन्नुहोला छठ भनेको तराईतिरको मान्छेहरूले गर्ने भनेर, यसको विशेषता चाहिँ के रहेछ भने साथीहरू, मैले सोधेको थिएँ त्यहाँ आन्टीहरूलाई यसको विशेषता के रहेछ छठको भन्ने कुरा चाहिँ यस्तो रहेछ कि छठ चाहिँ किन मनाइने रहेछ भने सूर्य देवताको लागि मनाइने रहेछ, सूर्य देवताको पूजा गर्ने रहेछ। सूर्य देवतालाई चाहिँ कसरी पूजा गरिन्छ, अब उहाँको बहिनी जो बिहे गरेर अनि 6 महिनामा घर फर्केर घर माइत फर्केर आइन्छ नि 6 महिनामा आउँदाखेरि चाहिँ स्वागत गरेर पूजा गरिने चलन रहेछ छठको। अनि त्यस्तो चलन रहेछ यहाँ। सो खानेकुराहरू पनि एकदम भोक लागेपछि भोक लागेर खानेकुराहरू मिठाईदेखि लिएर र मिठाईको परिकार अरू अरू त्यो हलुवाई तरिकाले खानेकुराहरू सब आइटमहरू पनि थियो गाइज हैन। अनि त्यसपछि गएर हामी चाहिँ अब यो अनि फेरि यहाँ कस्तो चलन रहेछ भने नि, चलन भने कस्तो सिस्टम भनौँ न, सिस्टम रहेछ भने नि यो त्यो घाटमा है पुरा 102, 1 नम्बरे 2 नम्बरे गरेर कति हो कति हो गाइज, यति लामो थियो कि है, कति हो कति हो कि त्यो पनि ठाउँ पनि किन्नुपर्ने कि यहाँ पूजा गर्दा ठाउँ पनि ओगट्नु पर्ने रहेछ गाइज हैन। एकदम एकदम तरिकाले मनाइने रहेछ, एकदम राम्रो तरिकाले। अब हामी नेपालीहरूले त अब यस्तो मनाउने भने यसरी मनाइदिएको छैन नि त, फेरि यो हामीले पनि मनाउन मिल्ने रहेछ। यो भनेको चाहिँ अनि मागेको पुरा हुने अरे, जस्तै बच्चा नभएको मान्छेहरूलाई बच्चा हरू अनि कुनै चिज या आफ्नो मनको इच्छा मागेपछि अवश्य पुरा हुन्छ अरे हैन। होइन, मैले चाहिँ यो अब सुने, अब अनुभव त गरेको छैन हैन, सुनेको एकदम भव्य तरिकाले मनाइने रहेछ। अनि छठमा यो उखु राख्नुको प्रत्यक्ष भनेको चाहिँ यो चाहिँ शुद्ध यो उखुबाट चाहिँ परिकारहरू धेरै बन्छ नि त साथीहरू। अनि परिकारहरू धेरै बन्ने भएको कारणले चाहिँ उखुलाई चाहिँ शुद्ध राम्रो मानिने भएर त्यहाँ पानीमा गाड्दो रहेछ क्या। यस्तो मान्छेहरू यो नेवार छेत्री बाहुन सबैले मनाउन मिल्ने छठ रहेछ। यो चाहिँ आस्था रहेछ, यो चाहिँ मनको इच्छा रहेछ। किनकि उहाँहरूले चाहिँ किन मनाउने, इच्छा पुरा भएपछि एकदम अनि मनाउने गर्नुहुँदो रहेछ। जुन भाकलहरू पुरा हुने यिनी गरेपछि चाहिँ मनाउने गर्नुहुँदो रहेछ हरेक वर्ष। यो चाहिँ यस्तो तपाईँले ट्याग पनि देखिरहनु भएको त्यहाँ त्यो लेखेको सानो सानो स्टिकर त्यो डोरीमा टाँकेको जस्तो चाहिँ त्यो चाहिँ नम्बर वाइज हो कि त्यति त्यति सानो सानोमा चाहिँ मनाउनु पर्छ क्या छठ, त्यो भनौँ न त्यो ठाउँ ओगट्नु पर्ने रहेछ कि। अनि यहाँ चाहिँ आन्टीहरू आइसकेर सो हाम्रो चाहिँ डेकोरेट हुन लागिसक्यो सामान पूजाको, किनकि अब म बल्ल पूजा गर्न लागेको छु। कतिपयले गरिसकेको छ बिहान नै, कतिपयले अब फेरि यो गरेछ भनेर सामान सजाउने, त्यो जब सूर्य अस्ताउने बेलामा चाहिँ अनि बल्ल पानीमा बसेर अनि सूर्य देवतालाई पूजा गर्ने, जल अर्पण यताउता पूजा गर्ने। अनि बिहान त्यो रातभरि जागरण बसेर गाइस हैन, बिहान पखसम्म, बिहान त्यस्तै सूर्य उदाउनुभन्दा अगाडि उदाउने बेलामा चाहिँ पूजा गरेर सेलाएर अनि बल्ल घर फर्किने सिस्टम रहेछ गाइस हैन। अनि यहाँ चाहिँ मलाई चाहिँ एकदम रमाइलो लागेको थियो है छठ, मैले फर्स्ट टाइम लाइभ प्रत्यक्ष देखेको भएको भएर अनि मलाई रमाइलो लागेको छु। मैले यसको चाहिँ भ्लग, अनि तपाईँहरूले चाहिँ छठ को कोलाई पूजा गर्न आउँदैन यो भिडियो हेरेर पूजा के अरे गर्न सक्नुहुन्छ है। अवश्य भिडियो चाहिँ पुरा हेर्नु होला गाइस हैन, राम्रो छ साथीहरू है। अनि यहाँ आन्टीले चाहिँ पूजा गर्नलाई अब सबै रेडी गरिरहनु भएको छ।
अनि यहाँ चाहिँ नेवार तामाङ, मैले सोधेको तामाङ, नेवार, बाहुन, छेत्री, तराईमा बस्ने मान्छेहरूले सबैले तराईमा पनि हुन्छ नि त बाहुन, छेत्री, नेवार अनि श्रेष्ठ, यिनीहरू उनीहरूलाई चाहिँ आस्था जस्तै यो माघे अब जस्तै भनौँ न अब दुख बिमार यो छठको पूजा, सरी छठको पूजा गर्नको लागि चाहिँ सुख समृद्धि, सुख शान्ति र घरमा अब राम्रो होस् भनेर पूजा गर्ने रहेछ। र भाकल मेन भनेको भाकल, जस्तै अब कोही दुःख पाएर अब यस्तो भन्ने हुन्छ नि त, कसैको अब हुन्छ नि त यो भएन त्यो भएन भनेर, तर यो चाहिँ पनि पुरा हुन्छ अरे भनेर भनेको थियो गाइस होइन। एकैछिन यति भिड बढ्यो, पारिपट्टि पनि पुरै भिड छ, वारिपट्टि पनि पुरै भिड छ है, पुरै भिड बढेको छ गाइस होइन। सो यो भाकल चाहिँ अब आफ्नो मनको आस्था हो गाइस होइन। अब हामीले चाहिँ अब अहिलेसम्म अब यो यस्तो चाहिँ गरेको छैन, मैले चाहिँ अब यो सुनेर अब एकदम आस्था राख्ने। यहाँ मैले फेरि यो तराईतिरका मान्छेहरू उतैतिरका भनौँ न यो उहाँहरूको त्यो भनौँ न उतै तराईतिरका शाह यिनीहरू यो भन्छ नि के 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 उतै उनीहरूकै कास्टकाले मनाउने हो भन्ने चाहिँ होइन रहेछ गाइस। यो चाहिँ मैले त्यहाँ सबैसँग सोद्धाखेरि आन्टीहरूसँग मैले सोधेँ, बुझ्दाखेरि चाहिँ यो जसले मनाए पनि हुने रहेछ। जसले मनाउँदाखेरि उहाँहरूको मनाउने चलन भनेको चाहिँ विश्वास र एउटा आस्थाले अब मागेको चिज पुरा भएको भएर चाहिँ मनाउने रहेछ गाइस होइन। यो चाहिँ मलाई पनि अब राम्रो लाग्यो, यस्तो हो भनेपछि चाहिँ एकदम राम्रो लाग्यो, किनकि अब त्यस्तो हो भने त अब मनाउँदाखेरि राम्रो हुन्छ नि त गाइस होइन। त्यो भएको कारणले एकदम मलाई पनि एकदम राम्रो लाग्यो त्यो चाहिँ होइन। अब यहाँ चाहिँ सो आन्टीहरूले चाहिँ अब मैले चाहिँ यस्तो बकल गरेको छैन, सो आन्टीहरूले चाहिँ यहाँ दियोहरू बातीहरू सबै डेकोरेट गर्दै हुनुहुन्छ कि पूजाको सामान अब अलिक चाँडै नै भएछ भन्दै हुनुहुन्थ्यो जान आउनलाई, किनकि अब साँझ परेर सूर्य अस्त नि फेरि यो बेलामा आज चाहिँ छठको दिनमा चाहिँ घामै लागेको थिएन कि गाइस। अब कतिखेर अस्त नि त्यो समय थाहा थिएन, मोबाइलमा हेरेर अनि अन्दाजले उहाँले पूजा गरिरहनु भएको थियो है। अनि उहाँहरूको चाहिँ लगभग 36 घन्टा व्रत हुँदो रहेछ है गाइस। यो चाहिँ 36 घन्टा व्रत हामीले तिजमा बसे जस्तै, जस्तै तिजमा हामीले निर्जल व्रत बसेर त्यसपछि भोलिपल्ट नि बसेर अनि दतुन बगाइन्जेलसम्म नबगाइन्जेलसम्म खाना खाँदैनौँ न त, हो त्यस्तो जस्तै रहेछ यो चाहिँ होइन। यो चाहिँ अनि यो पनि त्यस्तै त्यस्तै रहेछ। उहाँहरूले 36 घन्टा व्रत बसेर अनि मनाइने चाड रहेछ। फेरि उहाँहरूको चाहिँ के छ भने अब हाम्रो अब हेर्नु न यहाँ सानो सो बेबी अहिले चाहिँ लु होइन, एकदम 2 महिनाको बेबी लिएर पनि उहाँले छठ पूजा मनाउन आउनु भएको छ कि, 2 महिनाको बेबी है, एकदम त्यो 2 महिनाको एकदम राम्रो थियो है, क्युट थियो है, छोरो रहेछ है, एकदम मन परेको मलाई। अब सायद होला उहाँको यो पनि इच्छा पुराहरू भएको भएर होइन। उहाँ 2 महिनाको बच्चा लिएर त छठ मनाउनु कति आस्था रहेछ त साथीहरू, तपाईँहरूले अब बयानै गर्न नसकिने, यो चाहिँ वर्णन गर्न नसकिने कति आस्था रहेछ त यो पूजामा भन्ने कुरा चाहिँ यहाँ मैले प्रत्यक्ष देख्न पाएँ होइन। अनि त्यही भएको कारणले आफूले पनि अब आस्था राख्नुपर्ने रहेछ भगवान्तिर। अब उतातिरका मान्छेहरूले त हिन्दूमा धेरै आस्था राख्छन् नै होइन। अनि त्यही पनि मैले यहाँ चाहिँ लाइभ प्रत्यक्ष देखेको भएर नै मलाई पनि हो जस्तो लाग्यो है। अनुभव चाहिँ नगरेको भए पनि उहाँहरूको हरेक सबैले त्यस्तै भनेको एकदम भिड के, केटाकेटी बच्चा बच्ची एकदम। अनि यहाँ चाहिँ सबै यस बेलामा चाहिँ आफ्नो हस्बेन्ड अनि त्यसपछि वाइफ मिलेर है, अनि एकदम मजाले मनाइने चाड रहेछ होइन। यसमा चाहिँ कुनै आफ्नो श्रीमतीलाई साथ दिनुपर्ने रहेछ यसमा चाहिँ होइन। एकदम राम्रो। उतापट्टिको चाहिँ पुरै यस्तो राम्रो डेकोरेट गरिरहेको थियो कि मैले यो गौरीघाटमा म फर्स्ट टाइमै गएको हो। अनि त्यसपछि यस्तो राम्रो डेकोरेट गरेको छ, यो मिठाईहरूको पानीपुरी खानेको पनि सुविधा छ गाइज होइन, खानेको पनि सुविधाहरू छ। यता होटेलहरू पुरै। अब पूजा गरिसकेपछि व्रत नबसेको मान्छेहरूले त अब खान्छन् न त, अब रातभरि जागरणमा बस्नुपर्छ अरे। अनि एउटा कुरो यो चाहिँ माथि पोको पोको बोकेर हिँड्नुहुन्छ भने चाहिँ त्यो पुण्य कमाउँछ अरे कि, जति बोक्यो त्यति पुण्य कमाइन्छ अरे। तपाईँले यहाँको भ्यू देख्न सक्नुहुन्छ, पुरै घाट पुरै भरिसकेको छ। अनि पुरै उहाँ पुरै पुरै मान्छेहरूले घाटमा अनि आफ्नो सामानहरू फिजाइरहनु भएको छ। यो पुरै फेरि कति धेरै के सामान एउटा हो र थोरै हो र, अनि यति धेरै कि हामी त अब देउतालाई भगवान्लाई चढाउँदाखेरि त हामी त कन्जुसै गरे हो कि जस्तो लाग्ने कि हामीले चाहिँ यो देख्दा चाहिँ मैले यसरी पूजा गर्ने रहेछ। यो चाहिँ रहेछ सूर्य भगवान्को बहिनी यस्तो फर्केर आउँदाखेरि यस्तो मजाले बनाएको छ मूर्तिहरू पनि है।
एकदम राम्रो तरिकाले। अनि हामी चाहिँ कन्जुसाइ गर्छौँ कि हामी त थोर थोरै लिएर आउँछौँ न त फलफुलहरू पनि होइन, अनि भगवान्ले थोर थोरै त खाने हो भन्ने थोरै छ। त्यहाँ त यति धेरै चढाउने कि यति धेरै चढाउने कि साध्यै छैन। अनि यहाँ चाहिँ एउटा फनी दिदीले होइन पैसा माग्दै एकदम डान्स गरिरहनु भएको थियो कि उहाँ चाहिँ अब बिचरा त्यस्तो छ होइन, मलाई चाहिँ एकदम उ लाग्यो होइन। अनि पैसा 5 रुपियाँ अब आफूसँग क्यास पनि थिएन त्यतिखेर है, पैसै थिएन। अब त्यही भएको कारणले अब सबैलाई दुःख सुख पर्छ। एकदम राम्रो कि पुरै भरिएको, कुनै ठाउँमा खाली थिएन यो घाटमा है। झन् बेलुका चाहिँ साँझमा अब त्यतिखेर मैले भिडियो खिच्दाखेरि 3, 3:30, 4 बजिसकेको थियो। अनि बजिसकेको थियो, तर बेलुका चाहिँ झन् रमाइलो हुन्थ्यो अरे गाइज होइन, अझै भिड आउँथ्यो अरे कि, अझै भिड आउँथ्यो अरे, अझै त्यो एकदम मान्छे भिड हुन्छ अरे। अहिले पनि पुरै भिड भइसकेको छ कि। अनि उहाँहरूले चाहिँ आस्था धेरै गर्ने के, छठ भनेको यसरी मनाइँदो रहेछ भनेर मैले त्यतिखेर बुझेँ के, त्यो दिनमा बुझेँ मैले होइन। मलाई अनि कस्तो मलाई पनि अब हाम्रो त अब त्यो अब आस्था अब गर्ने छैन नि त, चलन छैन नि त अहिलेसम्म, त्यही भएको भएर नि गर्न सो हामीले अलि मिल्दैन, मिल्न त मिल्छ तर मिल्छ अरे, तर अब हामीले गरिँदैन नि त। अनि पानीमा अब 1 घन्टा 1.5 घन्टा त्यो जाडोमा पानीमा डुबेर व्रत बसेर केही नखाइकन अनि गर्नु भनेको त उहाँहरूको धेरै आस्था हो, धेरै सुख समृद्धिको लागि गरेको भनेदेखि मलाई पनि कस्तो भनौँ न यो हो नै जस्तो लाग्यो कि उहाँहरूको यति आस्था देखेर। यस बेला चाहिँ फेरि हामीले नयाँ लुगा चोखो लुगा लाउनु पर्ने रहेछ, 2 दिनसम्म चाहिँ चोखो लुगा 2 दिनको चाहिँ नयाँ नै चाहिने रहेछ गाइज होइन, चोखो लाउने रहेछ। र यहाँ स्टार्ट भइसकेको कतिपय मान्छेहरूको चाहिँ पानीमा बसेर अनि पूजा सूर्य देवतालाई पूजा गर्नलाई स्टार्ट भइसकेको छ है। एकदम मलाई चाहिँ यो फिलै अर्को आएको थियो कि दसैँमा पनि हाम्रो यति धेरै रमाइलो हुन्थेन, तिहारमा पनि यति धेरै रमाइलो चाहिँ हुन्थेन, सबै एकै ठाउँमा बसेर है अनि रमाइलो गरेर अझै घरमा गएर अनि यसमा परिकारहरू आफ्नै घरमा बनाउने, त्यो गुठिया अनि के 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 मिठाईहरू बनाउँछ नि नयाँ नयाँ परिकार त्यस्तो बनाएर खाने चलन रहेछ। र अनि उहाँहरूले अब सबैले स्टार्ट गरिसकेको छ पूजा गर्नलाई है।
यो केटीले भाषण गर्ने होइन,
हाम्रो पनि यतिको रेडी भइसकेको छ। र अनि हाम्रो अब यहाँ अब घाम अस्ताउन घामै लागेको छैन, अब घाम अस्ताउने अन्दाजले गरेर है अब रेडी भएर दिदीहरू तलतिर जान लाउनु भएको छ है।
यो केटीले भाषण गर्ने होइन। होला नि त, अब किन हुन्न र? अब केटी इच्छा बनाले। एकछिन होला त।
बत्ती बालेको भएर भिड चाहिँ कति कति हो, यतिखेर त्यति भिड छ भनेपछि कति चाहिँ भिड रहेछ भने गाइस तपाईँले आफ्नै अब त्यहाँ गएपछि। अनि दिदीहरूले यसरी माथि नाकबाट माथिसम्म सिन्दुर लाउनु पर्छ अरे। सो यो चाहिँ आफ्नो श्रीमानको आयुको लागि हो अरे है, सौभाग्यको लागि हो अरे, यो चाहिँ जसले पनि लाउनै पर्छ अरे भन्नुभएको थियो। मैले चाहिँ अगाडि लाइनँ, पछि चाहिँ मलाई लगाइदिनु भएको थियो है। यो चाहिँ पूजा होइन सौभाग्य हो भनेर। अनि स्टार्ट भइसकेको छ। यहाँ चाहिँ पुरै यसरी पानीमा एक घन्टा कसैको नरिवल भएको चाहिँ भाकल रहेछ अरे गाइस है। नरिवल भएको चाहिँ नरिवल लिएर बसिरहनु भएको नि दिदीहरू आन्टीहरू, त्यो चाहिँ भाकल अरे। अनि कोही चाहिँ धुप लिएर मात्रै बस्नुभएको, भाकल नभएको चाहिँ धुपहरू अनि यस्तोहरू लिएर बस्नुहुँदो रहेछ, फुलहरू लिएर होइन। अनि उहाँहरू यस्तोरी पुरै के एक एक घन्टा त्यो चिसोमा अनि पुरै त्यो उ गरे कस्तो आस्था रहेछ भनेको मैले यहाँ प्रत्यक्ष यसरी देखेँ गाइज होइन। सो मैले यति भन्दै मेरो मिनी भ्लग टुङ्गाउँछु गाइज होइन। अर्को यस्तै यस्तै भिडियो लिएर म अवश्य आउनेछु। तपाईँहरूले मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब र सक्दो भिडियो हेरेर है सब्सक्राइब गर्नु र अनि वाच पनि धेरै धेरैभन्दा गर्नु र कमेन्ट पनि गर्नु होला। राम्रो कतिको राम्रो लाग्छ तपाईँहरूलाई होइन मेरो भिडियो, त्यो कमेन्ट गर्नु होला।